आज एकजना पात्र जसले आफूलाई पत्रकार हुँ भन्दै धरानको नाम बदनाम गराउनुको पछाडि परेको छ, जसले पहाडबाट धरानमा पढ्नका लागि आउनुभएका विद्यार्थी छात्राहरूमाथि एउटा गम्भीर आरोप लगाउनु भएको छ। यहाँहरू सबै, यहाँ उपस्थित धरान नगरवासीहरू सबैलाई यो जानकारी नै होला, थाहा नै होला। यस्तो एउटा संवेदनशील विषयमा आरोप लगाउनु भएको छ। के साँच्चै धरान नगरका छात्राहरूको चाहिँ यौन धन्दा, पार्ट टाइम जब चाहिँ यौन धन्दा नै हो त? म प्रश्न गर्न चाहन्छु। पहाडबाट आउनुभएका विद्यार्थीहरूको चरित्र हत्याका साथसाथै अभिभावक तथा हाम्रा अभिभावक तथा धरान नगरलाई नै आम जनताले हेर्ने दृष्टिकोणमा जुन प्रश्न चिन्ह खडा गर्नुभएको छ उहाँले, यसमा म गम्भीर भएर एकचोटि ध्यान आकर्षण गराउन चाहन्छु। आज यस प्रकारका अभिव्यक्तिले यदि कसैको इज्जतमा ठेस पुर्याएको छ भने के तपाईहरू चुप लागेर बस्नुहुन्छ? तपाई हामीले यसलाई सशक्त रूपमा प्रतिवाद गर्नु जरुरी छ कि छैन? आरोप लगाउनेलाई हिसाब किताब खोजेर सत्य उजागर गर्नु जरुरी छ कि छैन? नत्र यस्तो अराजक तत्त्वले धरानलाई व्यथिति र अन्धकारतिर लैजानेछ र भोलि गएर एउटा द्वन्द्व सृजना गर्नेछ। यसको जिम्मेवार को हुनेछ? त्यसैले म एकपटक फेरि भन्छु, अराजकता, अराजकता, अराजकता गर्ने छुट कसैलाई छैन। चाहे त्यो एउटा व्यक्ति होस्, चाहे त्यो कुनै पदमा बसेको एउटा पदाधिकारी होस्, कुनै नेता होस् या त कुनै कसैलाई पनि छोडिँदैन। धराने जनताले कसैलाई बाँकी राख्छ? यदि यस्तो स्थिति, यस्तो अराजकता फैलाउँछ भने कसैलाई पनि छोडिने छैन। होसियार। त्यसैले म फेरि पनि भन्न चाहन्छु, यदि यो देशमा विधिको शासन छ, यदि यो देशमा विधिको शासन छ भने असल नागरिकको कर्तव्य र जिम्मेवारी बोध गर्नु हामी सबैको दायित्व हो। जसले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भने, जसले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भने भोलिको दिनमा कस्तो स्थिति सिर्जना हुन्छ, यो हामी कल्पना गर्न सक्दैनौँ। यो हाम्रो कल्पनाको दायराभन्दा बाहिर छ, भोलिको स्थिति के होला। त्यसैले एउटा अराजक व्यक्तिले समस्त मजदुर दाजुभाइको अपमान गरेको छ, समस्त मजदुर दाजुभाइहरूको अपमान गरेको छ, खाडी मुलुकका दाजुभाइहरूको अपमान गरेको छ, खाडी मुलुकमा बस्नुभएका दाजुभाइहरूको अपमान गर्नुभएको छ। जुन चाहिँ खाडी मुलुकमा बस्नुभएका दाजुभाइहरूले पठाउनु भएको रेमिटेन्सले आज मुलुकको अर्थतन्त्र धानेको छ। यो पनि म एकपटक उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूलाई एकचोटि सम्झाउन चाहन्छु, जुन चाहिँ पद र निकायमा बसेर आज ठुला ठुला गफ चुट्दै हुनुहुन्छ र एउटा विकृतिलाई चाहिँ जोगाउनुको पिछा पर्नु भएको छ। त्यसैले एकपटक फेरि भन्दैछु, यो एउटा सम्पूर्ण नेपाली महिलाहरूको मात्रै कुरा होइन, सम्पूर्ण नेपाली मात्रको कुरा होइन, नेपाली महिलाको मात्र कुरा होइन। यहाँ जानी जानी, जानी जानी हिंसालाई आमन्त्रण गरिरहेको अभिव्यक्ति देखियो। बारम्बार, बारम्बार चेतावनीको बावजुद पनि हिंसालाई आमन्त्रण गरेको देखियो। यहाँ कुरा एक महिलाको मात्र छैन, धरानका महिला मात्र नभएर सम्पूर्ण देश विदेशमा रहनुभएका महिला दिदी बहिनीहरू, दाजुभाइहरू।
आक्रोशित छन्, आज आक्रोशित छन्। यसलाई भोलि गएर सामान्य रूपमा लिँदा एउटा भयावह स्थिति सृजना हुन सक्छ। सक्छ कि सक्दैन? यसको जिम्मेवारी कसले लिने त? यसको जिम्मेवारी प्रशासनले लिनुपर्छ, प्रशासनले लिनुपर्छ। गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, गृह प्रशासनले लिनुपर्छ कि पर्दैन? किन चुप लागेर बसिरहेको छ? एकचोटि उहाँलाई प्रश्न गर्न चाहन्छु, किनभने यो अराजकता फैलाउनको लागि चाहिँ यहाँ पुरा प्रशासन नै पछि परेको देखियो, हो कि होइन? गृह प्रशासन, गृहमन्त्रीज्यू नै यहाँ पछि पर्नु भएको देखियो। होसियार, होसियार भन्न चाहन्छु म। त्यसैले म आज यो भेला मार्फत नै हाम्रो चितवनका दिदी बहिनीहरूलाई पनि म भन्न चाहन्छु, यसै भेला मार्फत अब होसियार हुनुहोस् है, अब होसियार हुनुहोस्। आज हजुरहरूको क्षेत्रबाट प्रतिनिधित्व गरेर राज्य सत्तामा पुगेका एक व्यक्ति, राज्य सत्तामा पुगेका एक व्यक्ति जसले हामी सरकारमा गयौँ भने 100 दिनमा देशमा परिवर्तन ल्याउनेछौँ, 100 दिनमा, सुन्नुहोस् है, 100 दिनमा देशमा परिवर्तन ल्याउनेछौँ भन्ने मान्छेले परिवर्तन ल्याएको यही हो, यही हो, यही हो। त्यसैले भन्ने मान्छेले परिवर्तन ल्याएको यही हो। यस्तो एउटा अराजक तत्त्वलाई साथ दिएर करोडौँ नारीहरूको आवाजलाई व्यवस्था गर्ने सिडिओ प्रशासन, सिडिओ निकायलाई संरक्षणको लागि आदेश दिनेलाई आगामी दिनमा, आगामी 84मा चितवनका वासीहरूले भोट दिने कि नदिने, समग्र नेपालीले भोट दिने कि नदिने हो। साथै यो पनि भन्न चाहे, हाम्रो महिला दिदी बहिनीहरूले आफ्नो चरित्र हत्याको विषयमा प्रश्न उठाएर न्यायको लागि आवाज उठाइरहनु भएको उसमा न्यायको लागि आवाज उठाइरहँदाखेरि हाम्रा राजनैतिक दलहरूले विज्ञप्ति जारी गर्नु हाम्रो विरुद्ध कतिको जायज छ? विज्ञप्ति जारी गर्नु जरुरी छ। त्यसैले सम्पूर्ण धरानका नगरवासीहरूलाई जुन हामीलाई यसरी यसलाई नियन्त्रणमा लिएर कारबाही गर्नु पर्यो, यसरी समाजमा अराजकता फैलाउने एकलाई एउटा अराजक तत्त्वलाई नियन्त्रणमा लिएर कारबाही गर्नु पर्यो भनेर कुनै एउटा राजनीतिक दलको पात्रले प्रतिनिधित्व गरेर बोलेको सुन्नु भएको छ? हो, म फेरि भन्न चाहे, अब होसियार, यसको हरेक हिसाब किताब राजनीतिक दललाई पनि यहाँबाट म चुनौती दिन चाहन्छु, यसको हिसाब किताब धरानेले राखेको छ कि छैन? यसको हरेकको हिसाब किताब अब आउने 84मा ब्याज सहित फिर्ता दिनुपर्छ कि पर्दैन? त्यसैले म भन्न चाहन्छु, साथै यो पनि भन्न चाहे, अन्त्यमा यो भेला मार्फत म हाम्रो गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, यस विषयलाई सामान्य रूपमा लिएर लिने भुल कहिले पनि नगर्नुहोला। यस विषयवस्तुलाई सामान्य रूपमा लिने भुल कहिल्यै नगर्नुहोला। यो मेरो मात्र आवाज होइन, यो मेरो मात्र आवाज होइन, यो सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीको आवाज बोलिरहेको छु म। त्यसैले यसलाई कमजोर नठान्नुहोला, यसलाई कमजोर नठान्नुहोला। छिटोभन्दा छिटो त्यो अराजक तत्त्वलाई सार्वजनिक गरेर समाजमा शान्ति सुव्यवस्थाको प्रत्याभूति हामीलाई दिनुहोला, नभए खबरदार जनताले अब यसको फैसला गर्नेछ, हो कि होइन? जनताले अब यसको फैसला गर्नेछ र त्यो अराजक तत्त्वलाई जनताको अदालतमा कठघरामा खडा गराउनु पनि हामी पछि हट्ने छैनौँ। म उहाँलाई यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु हजुरहरू, धन्यवाद।
उहाँले नगरपालिकामा प्रमुखसँग गएर प्रमाण बुझाउनु भएको भए आज हामी यस ठाउँमा आएर यसरी बोल्न बाध्य हुँदैनथ्यौँ होला। तर उहाँले धरानी दिदीबहिनीलाई के सोच्नु भएको थियो र सार्वजनिक ठाउँमा गएर धरानी दिदीबहिनीहरूको चरित्र हत्या गर्नुभयो? किन धरानी दिदीबहिनी, नेपाली दिदीबहिनीहरूको जिन्दगीमा खोट लगाउनु भयो? म सबैको सामु भन्न चाहन्छु कि हामी दिदीबहिनीको जिन्दगी भनेको, हामी छात्राको जिन्दगी भनेको सेतो कपडामा कालो दाग लगाए बराबरी हो कि होइन? तर सन्जिता धमलाज्यूले धरानमा मात्र खोट नलगाएर हामी दिदीबहिनी, सारा नेपाली दिदीबहिनीहरूलाई पनि उहाँले हाम्रो जिन्दगीमा ठेस पुग्ने कुरा गर्नुभएको छ, हो कि होइन? तर पनि अहिले किन उहाँले नागरिकताको कुरा, घुसखाने कुरा गर्दा पनि किन अहिले वडा कार्यालयको अध्यक्षहरू पनि चुप लागेर बसेका छौँ? पुलिसलाई प्रतिदिन लागु औषध दुर्व्यसन गरेर व्यापारी भन्दाखेरि पनि किन प्रशासन कार्यालय चुप लागेर बसेका छौँ? सक्छौ भने तिमीहरू पनि उठेर बस। जति हामी चुप लागेर बस्छौँ यहाँ, त्यति मान्छेको पखेटा पलाएर बोल्ने ठाउँ हुँदो रहेछ। सन्जिता धमलाले अस्तिको दिन पनि भन्नुभएको थियो कि मिडियामा, उहाँले खाडीमा जाने मान्छेहरू समेत तोक्नु भएको छ नेपालमा मात्र बसेर नभएर। हाम्रा दाजुभाइ दिदीबहिनीहरू खाडीमा रहरले होइन करले पुगेका छन्, हो कि होइन? जब एउटा सार्वजनिक अटो कुदाउने मान्छेले मेयर भयो भन्दैमा त्यसमा केही बिग्रेको छ त? पेसा भनेको कुनै पनि सानो ठुलो हुँदैन। उहाँ हामी पाहाडबाट आउने विद्यार्थीलाई उहाँले हाम्रो जिन्दगीमा खोट लगाउनु भएको छ। के त यो धन्दा गरेको प्रमाण छ भने आएर देखाउनुहोस्, अहिले आएर प्रमाण देखाउनुहोस्। एउटा पत्रकारिताको क्षेत्रभित्र पुगेपछि प्रमाण बिना बोल्न पाइँदैन भनेर उहाँलाई कसरी सिकाएनन् जस्तो छ। अब धरानी दिदीबहिनीहरू कसैले पनि हुनु पछि हट्दैन र सारा नेपाली दिदीबहिनी यहाँ आक्रोशित भएको छन्। तर दिदीबहिनीहरू यहाँ अन्य सङ्गठनहरू छ, अन्य यहाँ के के छ के के छ यहाँ, तर यहाँ किन मान्छेहरू उठ्नु भएको छैन? हामीले मात्र भरिक यहाँ पुगेन जस्तो छ, अझै मान्छे थुप्रिनुपर्छ यहाँ। सन्जिता धमला को आएर अहिलेसम्म राज्य यहाँ अगाडि ठिमाउन सकेको छैन। किन अझै राज्य प्रशासन कार्यालयहरू के सन्जिताको पट्टि लाग्दैछ? सन्जिता धमला को हो? कानुन जमेर बराबरी हुनुपर्छ। जब सार्वजनिक ठाउँमा परेको एउटा शब्दले धरानमा यत्रो फैलेको छ, धरानमा यत्रो बेइज्जती छ, धरानमा कसरी यहाँ वेश्यालय भयो? बारबार आउने दिदीबहिनीहरू कसरी यो धन्दा गरेर बस्छ देखिन्छ त्यसले। यहाँ आएर हामीलाई प्रमाण जुटाउन सक्नु पर्यो। आज हामीलाई भन्ने नै उसको ऊ पनि त एउटा महिला हो, उसले पनि आफ्नो बारेमा सोच्नु पर्थ्यो। मैले यहाँ यो धन्दा उहाँलाई भन्न जानु भएन होला सायद। उहाँसँग प्रमाण थियो भने हामी साथी दिदीबहिनीहरूलाई लिएर देखाउनुहोस्। 3 करोड नेपालीले उहाँलाई सम्मान गर्नेछन्। तर पनि किन उहाँ अहिले हामी यत्रो रोडमा उत्रिँदा पनि प्रशासन कार्यालय, सिडिओ कार्यालय र अन्य कार्यालयहरूले किन हाम्रो कुरा सुनेको छैन? किन सन्जिता धमलाको लाग्दैछौ? किन तिमीहरूको त छोरी चेली छैन? उहाँले हामी धरानी दिदीबहिनीलाई मात्र नभएर आमा बाउको जिन्दगीमा पनि खोट पुऱ्याउनु भएको छ। हाम्रो बाउ आमाले किन पैसा कमाउँछन् खाडीमा गएर? किन अटोमा अटो कुदाएर पैसा कमाउँछन्? किन व्यापार गरेर पैसा कमाउँछन्? छोराछोरीलाई राम्रो लुगा लाउन्, छोराछोरीको इच्छा चाहना पुरा होस्, छोराछोरीको कुनै अगाडि बढ्ने ठाउँमा पनि नरोकोस् भनेर। तर सन्जिता धमलाज्यूले एकजना महिलाले राम्रो कपडा लायो भन्दैमा, राम्रो जुत्ता लायो भन्दैमा यो धन्दा गरेको कसरी हुन्छ? कसरी हुन्छ? म सन्जिता धमलालाई प्रश्न सोध्न चाहन्छु। अब पनि ठिक छ, गए आइतबारसम्म हामीलाई सन्जिता धमलाले हाम्रो अगाडि प्रमाण देखाएन भने अब सिडिओ कार्यालय, प्रशासन कार्यालय, गृहमन्त्री कसैलाई पनि पर्खिँदैन। अब भनेको धरानी दिदीबहिनी, नेपाली दिदीबहिनीहरूले फैसला गर्नेछौँ, गर्नेछौँ कि गर्ने छैनौँ? के अब नेपाली दिदीबहिनीहरू अब यत्तिकै चुप बस्छन् त? 2080 साल 3 महिना 19 गते भएको तथाकथित सिन्धैको भनाइमा सन्जिता धमलाले अहिलेसम्म प्रमाण ननिकाल्दा पनि किन राज्य चुप बस्छ? सक्छौ भने दुई पक्षको कुरा सुनेर न्याय दिलाइदेऊ। हामी पनि यहाँ एक्लो फोकटमा त उभिएको छैनौँ नि त, होइन? आज हामीलाई यो चुनावमा अवसर दिनुभएको छ बोल्नमा। आज हामी यसरी बोलेन भने भोलि अझै पहेँलो पलाउँछ बोल्ने, हो कि होइन भन्नु? तर पनि मान्छे सन्जिता धमलाको दोष किराले छैनन्।
नेपालका दिदीबहिनीहरू स्वदेशमा गएर कसैले पनि नोकर चाकर नगरिकन धरानमै स्वरोजगार भएर बस्छन्, उहाँको धारणा यो हो। तर हाम्रो मेयर साहबले हरेक काम गरेको ठाउँमा किन रोक्छ? विरोधी हो। सक्छ भने आउनु, सफा मन देखाउनु। तर सन्जिता धमलाज्यूले आज जति पनि हामी महिलाहरूको मन रुवाउनु भएको छ, अघिको पानी त्यत्तिकै परेको होइन। आजको यो कार्यक्रम चलाउँदाखेरि हामी दिदीबहिनीको मन पनि रुएको थियो। हामीले यहाँ आएर हेर्दाखेरि त्यो आकाशबाट पानीको शब्द झरेको हो कि होइन भन्नु? आकाशबाट पानी झर्नुको कारण हाम्रो मन दुखेको थियो, हो कि होइन भन्नु आफै? अब पनि धराने दिदी पनि नेपाली दिदीबहिनीहरू एक चुप बस्दैनौँ, दुई चुप बस्दैनौँ, तिन चुप बस्दैनौँ। सन्जिता धमला भोलि र पर्सि बिहान 10 बजेसम्मको समय यहाँ धराने दिदीबहिनी नेपाली दिदीबहिनीहरूले दिएको छौँ तपाईँलाई। आउनुहोस्, प्रमाण देखाउनुहोस्। हामीलाई तपाईँको अनुहार हेर्नु छैन, आउनुहोस्, प्रमाण देखाउनुहोस्। छोरी मान्छेको इज्जतमा त्यत्तिकै दाग लाउन पाइन्छ? प्रमाण दिने सार्वजनिक ठाउँमा त्यत्तिकै बोल्न पाइन्छ? कानुन यदि सबलाई बराबरी मान्न बसेका हो भने गृहमन्त्रीज्यूहरू, म हजुरहरूलाई पनि दर्शन गरेर भन्छु कि हाम्रो पनि कुरा सुनिदिनु। सन्जिता धमलाको मात्र कुरा सुन्नलाई के उसले मात्र त्यहाँ खटेको हो? उसले भोट हालेर उहाँ जितेको हो? पहिला हामीले भोट नहालेको थियौँ, मैले त गृहमन्त्री ठाउँमा फुट्दै फुटेको थिएँ मान्छेहरू। धराने दिदी बहिनी, होइन हामी भनेको देवी हो, सरस्वती हो, हामी बिना यो धरान, हाम्रो यो देश शून्य हुन्छ, हो कि होइन भन्नुहोस्? भन्दै आजको यो भनाइलाई म यहीँ टुङ्गाउन चाहन्छु। अब पनि गृहमन्त्री प्रशासन इलाका प्रहरी कार्यालयले पनि अझ न्याय दिलाउन सकेन भने अबको फैसला कसले गर्छ भन्नु आफै।
आज पूर्वाञ्चलको सुन्दर नगरी धरानमा मेयर हर्क साम्पाङको कार्यकक्षमा मेयर हर्क साम्पाङलाई सन्जिता धमलाले हमला गरेको विषयमा आज अन्तर्राष्ट्रिय स्तरमा हल्ला चलिराखेको छ र सबै हाम्रो सामाजिक सञ्जालहरूमा देख्न पाइराखेको छ। र पूर्वाञ्चलको यो सुन्दर नगरी धरान भनेको पहाडहरूको चाहिँ एउटा स्वर्ग सङ्गम थलो हो। यसमा सार्वजनिक सुनवाईमा जसले सञ्जीव पत्रकार भनाउँदी सन्जिता धमलाले यौन धन्दाको विषय र नागरिकता बनाउँदाखेरि घुस लिने प्रकरणको विषय उठाएको हिसाबमा उहाँले बोलाउनु भएको थियो। तर उसले कार्यकक्षमा एउटा पत्रकार हो भन्दैमा आफ्नो हरकत देखाएको मैले ती कुराहरू भन्न पर्दैन यहाँनिर। आज विश्वभर धरानको मेयरको मात्र होइन, धरानको मात्र होइन, विश्वभरि फैलिएर बसेको महिलाहरूको बेइज्जत भएको छ। आज हामीले जुन विषयमा सन्जिता धमलाले धरानबाट पहाडबाट आएकी एउटा विद्यार्थी बहिनीहरूले चाहिँ यौन धन्दा गर्छ, गरेर चाहिँ आफ्नो हरेक कुराहरूको चाहिँ बन्दोबस्त गर्छ भन्ने विषयमा मात्रै धरानका आम महिलाहरूले चाहिँ धरान प्रहरी प्रशासनमा दिएको उजुरीको आजसम्म वास्ता किन भएन? एक नम्बर मेरो प्रश्न। अर्को प्रश्न, सन्जिता धमलाले आज मात्रै हमला गरेको थिएन र पहिला जुन हरेक मेडिकलहरूमा, होटलहरूमा राखिएको विषयमा डाक्टर तपन कुमार तरफदारलाई हमला गरेको विषयमा कुट्ने अध्यक्षहरू आज किन बोलिरहेको छैन? मेरो प्रश्न छ। म यही भानुचोककोबाट म तपाईँहरूलाई के सन्देश दिन चाहन्छु भनेदेखि आज धरानमा बसिएको सबैजना जनताहरूको के होटलहरूमा यौन धन्दा मात्रै, पाकेको मासु होइन, काँचो मासुको व्यापार गरिएको छ त? मेरो प्रश्न। यदि चाहिँ यौन धन्दा गरिएको छ भनेदेखि किन प्रहरी प्रशासन चुप लागेर बसेको छ? मेरो प्रश्न। यदि तपाईँले धरानमा भएको जो जति होटलहरू छ, यदि यौन धन्दाबाट चाहिँ ती पदार्थहरू फस्टाएको छ भनेदेखि प्रहरी प्रशासनबाट चाहिँ यदि चाहिँ तपाईँले रिटर्न गर्न सक्दैन भनेदेखि हामीलाई जिम्मा दिनुहोस्, हामी तपाईँलाई साथ दिनेछौँ। प्रत्येक होटलहरूमा हामी गएर चाहिँ हामी त्यसको लागि अवलोकन र मूल्याङ्कन गर्न चाहिँ हर्क साम्पाङको जनताहरूको निम्ति मात्रै यौन धन्दाको विषयमा दिदीबहिनीहरूलाई चासोको विषय भएको हो त? त्यो हाम्रो चाहिँ यहाँ धरानमा भएको सामाजिक सङ्घ संस्थाहरू, पार्टीका प्रतिनिधिहरू, महिला सरकारका दिदीबहिनीहरूलाई के यो चासोको विषय बनेको छैन? मेरो प्रश्न, यदि तपाईँहरूले प्रश्न यदि यो हामीले गरेको कुरो जायज छ भनेदेखि यो सन्जिता धमलालाई यहाँ आममाथि होइन दण्ड दिनुपर्छ, दण्डको दण्ड र जरिवाना दिनुपर्छ। आज यस विषयमा दुईटा विषयमा तपाईँहरूले पाँच पार्टीले संरक्षण गरिरहेको छ। आज मेयर हर्क साम्पाङलाई हमला भएको छ भनेदेखि भोलि गएर पाँच पार्टीमाथि पनि हमला हुन्छ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ। यो कुरा तपाईँहरूले विश्वास गर्नुहोस्। आखिर पत्रकार सन्जिता धमलालाई अहिलेसम्म प्रहरी प्रशासनले उसलाई हामी छानबिन गर्छौँ। यदि हामी यसलाई चाहिँ एउटा कार्यदल गठन गरिएको छ, हामी छानबिन गर्छौँ भनेर हामी फर्किएका थियौँ। कहिले छानबिन हुन्छ त? के यदि गृह मन्त्रालयले हामीलाई चाहिँ घेर्न जानुपर्ने हो कि के गर्नुपर्ने हो? यो पनि मेरो प्रश्न छ। यदि आज धरानका 19 नम्बर 20 नम्बर वडा अध्यक्षहरू किन चुप लागेर बस्नु भएको छ? यदि तपाईँहरूले भ्रष्टाचार गर्नु भएको छैन, घुस खानु भएको छैन भनेदेखि सन्जिता धमलाले उठाएको प्रश्नमा किन कोही पनि वडा अध्यक्षहरू बोल्नु भएको छैन? मेरो प्रश्न, यदि उप म पत्रकार हो भनेर चाहिँ उसले त्यो हरकत देखाउँछ, त्यो हरकत देखाउने पत्रकारलाई पत्रकार महासङ्घले किन कारवाही गर्दैन? यो पनि मेरो प्रश्न छ। त्यति मात्र होइन, म तपाईँहरूलाई चाहिँ मैले उनले लेखेको कुराहरू मैले लेखेर लिएको छु। यो कुरा हामीले सुनाउनु पर्छ। र घाटीमा बस्ने मात्र होइन, विदेशमा बस्ने सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो कुरा सुन्नु एकदमै जायज छ। उसको हरकत कति छ? यदि यो उसको हरकत होइन, उसले आज प्रहरी प्रशासनले साथ दिएको छ, पाँच पार्टीले साथ दिएको कारणले गर्दाखेरि ऊ आउँछ। अघि मात्रै मैले लाइभमा हेरेको, हाम्रो उपमेयर पनि हुनुहुन्थ्यो, ऊ लाइभ गरेर बसिरहेको थियो। कुन चाहिँ होन्डा सोरुममा चाहिँ आज इभिनिङमा चाहिँ ऊ के अरे लाइभ गरेर बसिरहेको थियो। यदि चाहिँ उसलाई चाहिँ किन समातिँदैन? के धरानको दिदीबहिनीहरूलाई चाहिँ मेयरलाई हर्क साम्पाङलाई साथ दिँदैन चाहिँ कि के यो चाहिँ उसले उठाएको प्रश्न होइन? यदि हामीले त उसले उठाएको विषयमा हामीले चाहिँ यो कुरा राखेको छौँ, यो कुरा चाहिँ सुन्नु तपाईँहरूले होसियार। यदि तपाईँहरूले अब धरानमा अन्यायमा परेको चाहे चाहिँ मेयर होस्, चाहे उपमेयर होस्, चाहे कुनै सङ्घ संस्था होस्, चाहे ड्राइभर किन नहोस्, चाहे चाहिँ कि एउटा गरिब किन नहोस्, यसको लडाइँको निम्ति अब तपाईँ हामीले चाहिँ मेयरलाई ढुङ्गा बोक्नु मात्रै सघाउनु होइन, ढुङ्गा बोक्नु मात्रै जाने होइन, पाइप मात्रै तान्ने चाहिँ होइन। अब हरेक कुरामा चाहिँ हामी एक हुनु एकदम जरुर छ। यो मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आवश्यक छ। आज यो दुईटा विषयमा यौन धन्दा र नागरिकता प्रकरणको विषयमा पार्टीहरूले किन उठाउँदैन? यदि आफ्नै पार्टीको भने पनि किन उसले चाहिँ कि आजसम्म छानबिन गरिँदैन? यो कुरा चाहिँ हामीले अब हामी चुप लागेर बस्नु हुँदैन। हामी ढुङ्गा बोक्ने खोलामा चाहिँ पाइप तान्ने र काँडा पाखरामा बिना रोक्नुको साथसाथै त्यो जनलहर चाहिँ आइतबारको दिनमा चाहिँ यो जानु हामीले पुरै हेर्नुपर्छ। यदि हुँदैन भनेदेखि आइतबारसम्म, यदि आइतबारसम्म पनि छानबिन गरिँदैन र कुनै पनि सन्जिता धमलालाई कारवाही हुँदैन भनेदेखि अब हामी कसरी जाने हो, यो कुरामा पनि हामीले सोच्न बाध्य भएका छौँ। यसको बारेमा पनि आज हाम्रो अघि हाम्रो जेन्टल लाउती भाइले धेरै कुराहरू राखिसक्नु भएको छ र अरू वक्ताले धेरै कुरा राख्नु भएको छ। हामी चाहिँ फेसबुकमा मात्रै भुक्ने होइन, हामी चाहिँ जुटमा मात्रै हामी चाहिँ भुक्ने होइन, हामी एक हुन एकदम जरुर छ। यदि हामी सबैजना साथ दियौँ भनेदेखि सन्जिता धमलालाई धरानदेखि पाखा लाउनु त हाम्रो आज ऊ पनि त धरानमा जन्मिएकी होइन नि, ऊ पनि पहाडबाट आएको। उसको कथा मलाई थाहा छ, तपाईँलाई थाहा छैन, तर कसैको कथा ज्यादामाथि सार्वजनिक ठाउँमा उसले बेइज्जत गर भन्दैमा म बेइज्जत गर्न चाहदिनँ। मेरो पनि इज्जत छ। म पनि एउटा फेसबुकबाट आएर मैले पनि स्थापित भएको एक महिला हो। मैले त उसलाई त धेरै तपाईँले चिन्नु भएको थिएन, ऊ यस्तो अब्बल नारी थियो। एउटा सहकारीमा वक्तृत्व गरेको कला प्रतियोगितामा सुनसरी जिल्लाभरिकोमा वक्ताहरूमा ऊ फर्स्ट भएको थियो। म यति गौरवान्वित भएको थिएँ, यो केटीले केही गर्छ होला भनेर होइन, तर आज उसले यो हरकत देखायो होइन। मेयर हर्क साम्पाङले के के काण्ड गरेको छ भन्ने कुरो उसको फेसबुकमा तपाईँले देख्न सक्नुहुनेछ। यदि उसले चाहिँ नियोजित ढङ्गले यो फसाउनको निम्ति उसले गरेको छ भन्ने कुरो तपाईँले यो कुराहरूले जान्न पर्नेछ। ऊ पनि त ओखलढुङ्गा बतौनी 2को धरान 14 चण्डेश्वरी मार्गमा बस्छिन् सन्जिता धमला। उनले एउटा आरामसँगले यस्तो मजाले बोलेको छ। यो म तपाईँहरूलाई चाहिँ थोरै समय मागेर भए पनि म बताउन चाहन्छु। हिजो ड्राइभर गर्ने मान्छे, हिजो टेम्पो चलाउने मान्छे, हिजो गाडीमा बस्ने मान्छे, हिजो एउटा झोला बोकेर हिँड्ने मान्छेले राजनीति गर्न पाउनु? यदि उनले झोला बोकेर नहिँडेको थियो भने एउटा टेम्पो र एउटा साइकलमा चोक चोकमा हस्पिटलको गल्ली गल्लीमा जसलाई उनले चाहिँ यसरी निडरका साथमा एक्लै भाषण गरेर हिँडेको थिएन भनेदेखि त्यो टेम्पो ड्राइभर कसले चिन्छ त? हो त्यो टेम्पो ड्राइभर, त्यो रिक्सा चालक, उसको हम्बरे साइकल थियो, हम्बरे साइकलमा एक्लै बोलेको देखेर धरानमा यसले केही गर्छ भनेर पार्टीका व्यक्तिहरूले पनि भोट दिएर जिताएको होइन? हामीलाई थाहा थियो त? थिएन। हामीले सबै पार्टीलाई जिताएकै हो नि त। थिएन। मैले पनि 2054 सालमा स्थानीय निर्वाचनको म पनि महिला सदस्य हो अनि मैले पनि यो ठाउँमा राजनीति गरेको छु। राजनीति गर्दाखेरि कस्तो हुन्छ भन्ने त्यो कथा मैले पनि भोगेको छु। के अब हामीले समाजसेवा गर्नेहरूको चाहिँ यो दुईजनाको विषय, दुईटा विषयमा नबोलेर समाजसेवा सकिएको हो? के राजनीति गर्ने पार्टीहरूको राजनीति गर्ने थलो सकिएको हो? के अब चाहिँ 84मा कुन मुख लिएर आउनुहुन्छ? त्यसले गर्दाखेरि कसको रेमिट्यान्सले चाहिँ आज देश धानेको छ? अन्तर्राष्ट्रिय स्तरमा हाम्रो धरानको बेइज्जत भएको छ। अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ कि हामी मलाई चिन्नेहरूले त किन तपाईँ बोल्नुहुन्न भनेर भनिराख्नु भएको छ। हामीले बोल्नुभन्दा देश विदेशबाट चाहिँ उसको हरकतको बारेमा लेखिएको छ, उसको हरकतको बारेमा बोलिएको छ, जस्तो पहिले हामी मूल्याङ्कन गर्न सकिन्छ। त्यसले गर्दाखेरि आजको यो हाम्रो जमातमा र सहभागी हुन आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले भने जस्तै अब हामी चाहिँ श्रमदानबाट किनिएको सहरलाई विफल बनाउन खोजिएको छ। मेयर हर्क साम्पाङलाई कुनै पनि कामबाट चाहिँ उसलाई चाहिँ जसरी हुन्छ पाखा लगाउने कामको निम्ति सन्जिता धमलालाई काख लिएको छ र कतिले तपाईँहरूलाई चाहिँ काख चेप्नुहुन्छ। हामीले त्यो हरकत हेर्न बाँकी छ। त्यसले गर्दाखेरि अब हामी एकजुट हुनैपर्छ। स्वतन्त्र नागरिक समाज हो। हामी अन्यायको विरुद्धमा हामी सबैजना एक हुनु जरुर छ भन्दै यो आजको आयोजना।